पाँचथरको फाल्गुनन्द गाउँपालिका पर्यटनको प्रचुर सम्भावना भएको ठाउँ हो। नेपालका एक इतिहास पुरुष, दार्शनिक, किराँत धर्मदर्शनका गुरु फाल्गुनन्दको नामबाट नामाङ्कित यो पालिका ऐतिहासिक, धार्मिक एवं प्राकृतिक रूपमा सुन्दर पालिका हो। महागुरु फाल्गुनन्दको तपोभूमि, समाधि स्थल, सिलौटी डाँडा, सुके पोखरी, छाला सुकुवा डाँडा, लोहाकिल डाँडा, देउराली डाँडा, कुइभिर, देवमी पोखरी, बत्तीसे झरना, लुम्चोक गुफा, नामसामी केसामी, युमा माङहिम, सिंहदेवी मन्दिर, निबु खोलाको पवित्र तीर्थस्थल साप्सु, टासीथार घेलिङ बौद्ध गुम्बा, पौवा भन्ज्याङ, तिचोक तथा नामचोक डाँडा, लब्रेकुटी लगायत थुप्रै प्राकृतिक तथा धार्मिक सम्पदाले फाल्गुनन्द सजिएको छ। फाल्गुनन्दका सबै सातवटै वडामा आन्तरिक तथा बाह्य पर्यटक रम्न र घुम्नका लागि आकर्षक गन्तव्यहरू छन्। विगतदेखि ओझेलमा रहेका पर्यटकीय गन्तव्य पनि स्थानीय सरकारले पूर्वाधार विकास र प्रचार प्रसार गरेसँगै चर्चामा आउन थालेका छन्। पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन मार्फत नै आर्थिक विकास गर्न फाल्गुनन्द गाउँपालिकाले योजनाबद्ध काम गरिरहेको छ।
यस्तो सुन्दर छ यो फाल्गुनन्द, जहाँ कि लोहकिल भन्ने छ त्यहाँ सूर्योदय पनि देख्न सकिन्छ। यहाँ नामतोकबाट सूर्योदय देखिन सकिन्छ। यो जो सेवनमलाङ भन्ने छ, जो सेवनमलाङ र नामसामी केसामी यो मानव उत्पत्तिसँग जोडिएको ठाउँ छ। यहाँ संसारभरिका मान्छे चाहिँ शोध गर्नको लागि यहाँ आउनु भन्ने हो, हाम्रो विद्यावारिधि गर्नको लागि यहाँ आउनु भन्ने हो। त्यो हिसाबले पनि फाल्गुनन्दको तपोभूमि, फाल्गुनन्दको समाधि स्थल र फाल्गुनन्दलाई मात्रै पनि हामीले संसारभरि प्रचार प्रसार गर्न सक्यौँ भने सम्भव छ हाम्रो।
विविध जात जातिको मिश्रित बसोबास रहेको फाल्गुनन्दमा आइपुग्ने पर्यटक स्थानीयको सांस्कृतिक पहिचान झल्काउने झाँकीमा समेत रमाउन पाउँछन्। अर्ग्यानिक उत्पादनको स्वाद चाख्दै गाउँले परिवेशमा रम्नेहरूका लागि फाल्गुनन्द एउटा आकर्षक गन्तव्य हो। फाल्गुनन्दका प्राकृतिक, ऐतिहासिक तथा धार्मिक गन्तव्यहरू पर्यटकको पर्खाइमा छन्।